चुनाव भनेको मेरो लागि चाहिँ परीक्षा हो है। यो परीक्षामा हामीले कस्तोलाई चुन्छौँ है? देशलाई माया गर्नेलाई चुन्छौँ या देशलाई घात गर्नेलाई चुन्छौँ है? भ्रष्टाचारीलाई चुन्छौँ या चाहिँ भ्रष्टाचारको विरुद्धमा लडिरहेको सदाचारीलाई चुन्छौँ? भिजन भएको, दृष्टिकोण भएको, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर विचार र योजना ल्याउने मान्छेलाई चुन्छौँ या विदेशी ऋण लिएर विदेशी ऋणले बाटो बनाउँछु भन्नेलाई चुन्छौँ है? विदेशी हालिमुहाली यो देशमा गराउनुपर्छ भन्ने विदेशी तपाईँको चाहिँ शक्तिको विदेशी परमप्रभुलाई ढोक्ने खालको मान्छेलाई चुन्छौँ या यही देशको माटोलाई ढोक्ने मान्छेलाई चुन्छौँ? कस्तो मान्छेलाई चुन्छौँ भन्ने कुराको छनौट गर्ने परीक्षा हो चुनाव। त्यो चुनाव परीक्षाको रूपमा हाम्रो घर दैलोमा आइराखेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। मलाई थाहा छ हेटौँडावासी सबैजना तपाईँहरू शिक्षित हुनुहुन्छ, सचेत हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले यहाँ धेरै कुरा भन्न चाहन्न। म तपाईँहरूलाई यहाँ पढाउनका लागि आएको, सिकाउनका लागि आएको भनेर कतै नसम्झिदिनु होला प्लिज। तर म तपाईँहरूलाई बोलाउनका लागि आएको, म तपाईँहरूलाई एउटा आवाज दिनका लागि आएको। अब हेटौँडा जाग्नुपर्छ, श्रम संस्कृतिमा लाग्नुपर्छ, यो माटोलाई छुनुपर्छ। यो माटैमा छ देश, माटैमा छ उत्पादन, माटैमा छ स्वाधीनता, यही माटै हो सब थोक भनेर त्यो एउटा चाहिँ सन्देश लिएर त्यो सन्देशले मैले तपाईँहरूलाई बिउझाउनका लागि आएको छु। त्यो सन्देशले मैले तपाईँहरूलाई बोलाउनका लागि आएको कुरा म निवेदन गर्न चाहन्छु। अब यो परीक्षा रूपी चुनावमा हामी यसपालि कति अङ्क ल्याउँछौँ त? सबैजनालाई म प्रश्न गर्न चाहन्छु, हामी 100मा कति अङ्क ल्याउँछौँ? 100मा 100, राइट, 100मा 100 कुरा, 100मा 100 ल्याउँछौँ। 100मा 100 तब ल्याउँछौँ जब हामीले तपाईँको चाहिँ नि असल मान्छेलाई चुन्छौँ, असल दर्शनलाई चुन्छौँ, स्वदेशी दर्शनलाई चुन्छौँ, स्वदेशी माटोलाई चुन्छौँ, अनि मात्रै हामीले 100% 100% अङ्क ल्याउँछौँ भन्ने मलाई लाग्छ। हामी नेपाल
पाखुराको दममा यो देश हामी आफैले बनाउँछौँ। विदेशी तपाईँको छैन ऋण र अनुदानले, विदेशी सहयोगले होइन, हामी आफै यो देश बनाउन सक्छौँ स्वदेशी शक्ति स्रोत प्रयोग गरेर भन्ने खालको छ नि एउटा उद्घोष हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ यस्तो श्रम संस्कृतिमा? सबैजनाले एकचोटि भनिदिनुहोस् त, तपाईँहरू आउन चाहनुहुन्छ? हो हो। एउटा बेइमान मान्छे बेइमान कसरी हुन्छ? हामी सबैलाई थाहा भएकै कुरा हो। जब हामी गफ गरेर खान पल्कन्छौँ, त्यहाँदेखि गफ गरेर खाने मान्छेले ढाँट्न थाल्छ, यता ढाँट्छ उता ढाँट्छ, यताको सेटिङ उता गर्छ, उताको सेटिङ उता गर्छ, एउटाबाट सापटी लिन्छ त्यसले जान्छ, फेरि अर्कोबाट सापटी लिन्छ, त्यसको सापटी सापटी गर्दा गर्दा गाजाङ गुजुङ भएर ऋणै ऋणमा पर्छ एउटा मान्छे, गफाडी मान्छे हो कि होइन भन्नुहोस् त? त्यस्ता खालका मान्छेले त्यसरी होइन, आफै गरेर खानुपर्छ है। माटोमा काम गरेर पसिना बगाएर ज्याला मजदुरी गरेर भए पनि खानुपर्छ, तर ढाँटेर खानु हुँदैन, गफ गरेर खानु हुँदैन, चोरेर खानु हुँदैन भन्ने एउटा चाहिँ विकृतिदेखि संस्कृतितर्फको तपाईँको चाहिँ स्वावलम्बनतर्फको एउटा संस्कृति नै श्रम संस्कृति रहेको कुरा म यहाँहरू सबैजना निवेदन गर्न चाहन्छु।